माल्थसले निम्त्याएको नियो आन्दोलन अथवा त्यो समयको लागि नयाँ आन्दोलनको बारेमा अब जानकारी लियौँ। माल्थसको मृत्युपछि उनका अनुयायीहरूले नियो माल्थसियन आन्दोलन भनेर त्यसको थालनी गरेका थिए। यो आन्दोलनले माल्थसको विचारलाई आधुनिक बनायो र जन्म नियन्त्रण र गर्भनिरोधकहरूको प्रयोगलाई चाहिँ प्रोत्साहित गरेको थियो। 1877मा माल्थसियन लिग स्थापना भयो। त्यो लिग मार्फतबाट उनका समर्थकहरूले र अमेरिकी नीति अनुसारको चलेको यो विस्तृत महिलाहरूको बाँझीकरण कार्यक्रम 1877देखि यसको थालनी भयो, माल्थसियन लिगको रूपमा थालनी भयो। एनी बेसेन्टले चाहिँ युनाइटेड किङडममा चाहिँ माल्थसियन लिग स्थापना गरेकी थिइन्। 1920मा चाहिँ आएर अमेरिकी जन्म नियन्त्रण आन्दोलन सुरु भएको थियो। यसमा चाहिँ मार्गरेट स्याङ्गर र मेरी डेनटले चाहिँ अमेरिकी जन्म नियन्त्रण सङ्घ स्थापना गरेका थिए। त्यस पछाडि 1950मा चाहिँ आएर अन्तर्राष्ट्रिय प्लान्ड पेरेन्टहुड अथवा बच्चा पनि अब प्लानिङ गरेर उसको माता पिताहरूको चयन सटिक रूपमा चयन गरेर उसको पुस्तौनी हिस्ट्री इतिहासलाई खोज तलास गरेर आफूलाई कुन किसिमको चाहिँ कुन वंशजको अथवा कुन सिराको कुन जराबाट चाहिँ हाँगा बनाउनु छ त्यो सब सम्पूर्णको निर्केल गरे पश्चात मात्रै चाहिँ को माता हुने को पिता हुने र त्यहाँबाट कसरी उनीहरूको प्रजननबाट चाहिँ जन्मिएको बच्चा यस्तो हुने भन्ने सम्म आकलन गरेर मात्रै वैवाहिक सम्बन्ध स्थापित गरेर जन्म दिने। यो चाहिँ अन्तर्राष्ट्रिय प्लान्ड पेरेन्टहुड भन्ने संस्थाले यसको जिम्मा लिएको थियो र उसैले चाहिँ त्यो संस्था मार्फतबाट चाहिँ हैन मातृत्व र पिताको चयन हुन्थ्यो र त्योबाट चाहिँ प्रजनन मार्फत बच्चाहरू जन्मिन्थे। यो चाहिँ योजनाबद्ध रूपमा त्यो बच्चा पनि कस्तो हुने भनेर यसको योजनाबद्ध कार्यान्वयन हुन्थ्यो र त्यस मार्फतबाट आफूलाई चाहिएको जस्तो सपारिएको, अहिले हामी जुन सपारिएको जिन भन्छौँ त्यसै सपारिएको उच्च वर्गको अथवा उच्च कोटिको चाहिँ बच्चा अथवा सन्तान जन्माउने व्यवस्थापन गर्थ्यो यो अन्तर्राष्ट्रिय प्लान्ड प्यारेन्टहुडले। विश्वव्यापी जन्म नियन्त्रण सङ्गठनको रूपमा यो स्थापित भएको थियो 1950मा। यो सबै माल्थसियन का अनुयायीहरूले यसलाई एउटा रेभोल्युसनको रूपमा चाहिँ ल्याएका थिए र यसरी उसको सिद्धान्तमा आधारित भएर 1877देखि 1950सम्मको समयमा चाहिँ यो यति विकसित हुँदै आएको थियो। अब यही कुरा चाहिँ पुर्तोरिको इतिहासमा लागू भएको थियो। नियो माल्थसियन सिद्धान्त अथवा विचारले चाहिँ के भन्थ्यो भने जन्मलाई नियन्त्रण गर्नुपर्छ, गर्भनिरोधकहरूको उच्च प्रयोग मार्फतबाट भए पनि उनीहरू जन्मलाई चाहिँ नियन्त्रित गर्थे। परिवार नियोजन को पनि प्रवर्धन गर्थ्यो ऊ सानो परिवारको, तर सानो भए पनि आफूले इच्छाएको जस्तो हैन परिवारको चाहिँ परिकल्पना गर्थ्यो, परिवार नियोजनको परिकल्पना गर्थ्यो। राज्य प्रायोजित जनसङ्ख्या नीतिको बारेमा चाहिँ ऊ वकालत गर्थ्यो। सरकारी जनसङ्ख्या नियन्त्रण नीति हुन्थ्यो उनीहरूको। वैज्ञानिक दृष्टिकोणमा चाहिँ यो जनसङ्ख्यालाई चाहिँ ऊ समस्याको रूपमा हेर्ने गर्दथ्यो। नियो माल्थसियन आन्दोलनले जन्म नियन्त्रणलाई वैज्ञानिक समाधानको रूपमा प्रस्तुत गरेको थियो।
यसले जनसङ्ख्या नियन्त्रणलाई व्यक्तिगत र सामाजिक जिम्मेवारीको रूपमा प्रस्तुत गरेको थियो, जुन पुर्तोरिकोमा ला अपरेसनको लागि मनोवैज्ञानिक आधार पनि बनेको हो। यसैको जगमा चाहिँ पुर्तोरिकोमा व्यापक रूपमा महिलाहरूको बाँझीकरण विस्तार गराइएको थियो। यो विचारधाराको चाहिँ खतरनाक परिपाटो भनेको सुरुमा महिला सशक्तिको लागि उपयोगी जस्तो देखिए पनि हैन, उच्च प्रजनन दर, अब प्रजननको कारणले आएका विभिन्न समस्याहरू, त्यो त्यति बेलाको चिकित्सकीय विकास र त्यसले धान्नु नसक्ने प्रजनन सम्बन्धीका विभिन्न उल्झनहरू अथवा विभिन्न अप्ठ्याराहरू हैन, तिनीहरूको विरुद्धमा चाहिँ यो चाहिँ एउटा थोरै सन्तान जन्माउने भन्ने चाहिँ राम्रै देखिन्छ, उपयोगी नै देखिन्छ। त्यो भए तापनि यो चाहिँ के भयो भने जातीय वर्गीय भेदभावको औजारको रूपमा चाहिँ परिणत भयो हैन। विकसित देशहरूले विकासशील देशहरूमा जनसङ्ख्या नियन्त्रण थप्नलाई यसलाई प्रयोग गरेका थिए। अमेरिका भन्ने देशले चाहिँ पुर्तोरिको जस्तो आफ्नो अब एउटा ट्रान्जिटमा परेको देशलाई चाहिँ नियन्त्रण गर्न, एउटा टापुलाई नियन्त्रण गर्नलाई चाहिँ यसको प्रयोग गरेको थियो। यसले चाहिँ पुर्तोरिकोमा ला अपरेसन जस्ता मानवाधिकार उल्लङ्घनका घटनाहरू व्यापक बनाएको थियो। अब जन्मदरै कन्ट्रोल गर्ने हैन, आफ्नो स्वजातको आफ्नो जातको मात्रैलाई चाहिँ निरन्तरता दिनको लागि अनेक तिकडम अपनाउने भनेपछि त्यसैको जगमा चाहिँ बसेर कति किसिमका चाहिँ अमानवीय घटनाहरू घटे होला, त्यसलाई चाहिँ अमानवीय घटनाहरूलाई पनि वैधानिक बनाइयो होला, त्यो आफै कल्पना गर्न सकिन्छ। वैज्ञानिक नस्लवाद र युजेनिक्स भन्ने कुरा चाहिँ के हो त भनेर पनि अब बुझ्नुपर्छ। युजेनिक्स आन्दोलनले चाहिँ वैज्ञानिक नस्लवादहरूसँग चाहिँ गहिरो सम्बन्ध कायम गरेको थियो। वैज्ञानिक नस्लवादका अनुसार मानव जातिहरूलाई चाहिँ ग्रेडिङमा चाहिँ ग्रेडिङको अवस्थामा रहेका छन् भन्ने चाहिँ यो वैज्ञानिक नस्लवादले चाहिँ वकालत गर्थ्यो। उसले मानव जातिहरूको श्रेणीबद्धता छ, कायम छ भनेर उसले त्यसलाई मान्दथ्यो। उसले पिरामिड आकारको चाहिँ हैन, माथि टप क्लास, मिडल क्लास र मानवहरूको चाहिँ अब त्यो लोवर क्लास को रूपमा चाहिँ उसले मानिसहरूलाई सेग्रिगेट गर्ने काम गर्दथ्यो। र यसमा चाहिँ उत्तम जातिहरू, निम्न जातिहरू भन्ने कुरा चाहिँ ले चाहिँ उनीहरूको श्रेष्ठता तोक्ने काम गर्दथ्यो। वैज्ञानिक नस्लवादका सिद्धान्तहरूमा चाहिँ श्रेणीबद्धता जो हुन्छ, मानव जातिहरूलाई उच्च निम्न श्रेणीमा विभाजन गर्ने, जैविक निर्धारणवाद, उसको कुनै पनि व्यक्तिको चाहिँ बुद्धिमत्ता अनि चरित्र चाहिँ उसले आफ्नो पेरेन्टबाट अथवा अभिभावकबाट प्राप्त गर्छ, उसको पहिलाका पूर्वजहरूबाट प्राप्त गर्छ भन्ने चाहिँ वैज्ञानिक नस्लवादको सिद्धान्तले भन्दथ्यो। उसले ठान्थ्यो कि राम्रो मान्छे, असल मान्छे हैन, आफूले इच्छाएको, समाजले इच्छाएको जस्तो मान्छे चाहिँ उसको जिनमै हुन्छ हैन भन्ने ऊ मान्दथ्यो। र त्यसको लागि चाहिँ त्यो होस् भन्नको लागि चाहिँ ऊ छाँटकाटको विधि अपनाउनलाई चाहिँ प्रेरित गर्दथ्यो, प्रेरित गर्दछ यो वैज्ञानिक नस्लवादले। उसले भन्छ कि बाबु बाजे राम्रो थियो भने ऊबाट छान्दै छान्दै आएर हैन, आमा पनि छानेको छ, हजुरआमा पनि छानेको छ, त्यसपछि फेरि आएको बुवाबाट पनि हजुरआमा छानेको छ भने यसरी छानिएर आएकोहरू चाहिँ आनुवंशिक रूपमा चाहिँ के हुन्छ भने बाजे बुद्धिमान थियो भने नाति पनातिहरू पनि बुद्धिमानै हुन्छ र बुद्धिमान हुने, बलवान हुने, उसको चरित्र जुन हुन्छ त्यो चाहिँ ऊ क्रमगत रूपमा चाहिँ हैन प्राप्ति गर्दै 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 आएर ऊ चाहिँ त्यसको श्रेष्ठ हुन जान्छ भन्ने चाहिँ कुरा यसले वकालत गर्दथ्यो। तर कुनै पनि मानिसको बुद्धिमत्ता र चरित्र चाहिँ उसले कुन परिवेशमा उसको हुर्काइ भयो, बढाइ भयो हैन, उसको पोषण कस्तो भयो, उसको शारीरिक स्थिति के छ, उसको क्रियाकलापहरू कसरी सिर्जित भयो, मूलत परिस्थितिले निर्धारण गर्ने कुरा हुन्छ। सामाजिक डार्विनवादको पनि यसले यो वैज्ञानिक नस्लवादका सिद्धान्तले वकालत गर्छ। उत्तमहरूको उत्तरदायित्व हुन्छ भन्ने कुरा, जो चाहिँ श्रेष्ठ छ उनीहरूले नै रिस्पोन्सिबिलिटी प्राप्त गर्छन्। रिस्पोन्सिबिलिटी मतलब यसमा चाहिँ के हो भने उनीहरूले चाहिँ लेभरेज पाउँछन् अथवा उनीहरूले चाहिँ केही कुरा गर्नको लागि अथवा प्रशासन गर्नको लागि अख्तियारी प्राप्त गर्नु, त्यस्ता सामाजिक अख्तियारीहरू चाहिँ उत्तम वर्गहरूले यसरी छानिएर आएको उच्चतम कोटिकाहरूले प्राप्त गर्छन् भन्ने थियो। अनि यसले चाहिँ के भन्थ्यो भने जसको चाहिँ सुधारिएको नस्ल छैन, जसको चाहिँ सुधारिएको आनुवंशिक क्रम छैन, जो त्योबाट चाहिँ उत्पत्ति भएका छैनन्, उनीहरूलाई चाहिँ समाप्त नै गर्नुपर्छ। यिनीहरूको कारणले चाहिँ विकार प्रवेश हुन्छ भन्ने थियो। गैर नस्लीयहरू चाहिँ के हुन्थ्यो भने अथवा मिश्रित नस्लकाहरूले चाहिँ त्यो कारणले गर्दा यदि उनीहरू केही कथन गरेर कसरी त्यो सुधारिएको श्रेणीबद्धता मार्फतबाट आएकाहरूमा चाहिँ प्रवेश हुन पाए अथवा मिश्रित हुन थाले भने त्यो मिश्रणले चाहिँ विकारहरू जन्माउँछ भन्ने वैज्ञानिक नस्लवादका सिद्धान्तहरूले वकालत गर्थ्यो। त्यसै कारणले चाहिँ ऊ चाहिँ त्यस्ता नस्लहरूको चाहिँ नस्ली सफाइ गर्नुपर्छ भन्ने वकालत गर्थ्यो। युजेनिक्स अनुसन्धानकर्ताहरूले मानिसहरूको बुद्धिमत्ता, चरित्र र जैविक गुणहरूलाई चाहिँ मेजरमेन्ट गर्न खोज्दथे अथवा माप्न खोज्दथे। उनीहरूले कसैको आइक्यू परीक्षण गर्ने, टाउको आकारहरू हैन, शरीरको कङ्कालदेखि लिएर बनावटहरू मापन गर्ने, अनि स्ट्रेन्थको अथवा बलको, बुद्धिमत्ताको त अब आइक्यूबाट गरिगए, शारीरिक विशेषताहरू अब कस्तो बनोटको हैन आदि इत्यादिहरूको अध्ययन गरेर मानिसलाई उच्चतम वर्ग, निम्न कोटि र त्यो पनि कस्तो आधारमा भन्दाखेरि उसको पेरेन्ट कस्तो छ, उसको घराना कस्तो छ, उसले चाहिँ उसले कुन विरासतदेखिको आएको, त्यो सम्पूर्ण कुरा निर्क्योल गरेर चाहिँ उसलाई उच्चतम र निम्न कोटिमा वर्गीकरण गर्थ्यो र उच्च कोटिमा परेकाहरूको चाहिँ उच्च कोटिहरूसँगै सम्बन्ध स्थापित गरेर ऊ त्यसैले निरन्तरता दिने यो चाहिँ र एउटा विचारधारा थियो। यसमा चाहिँ ह्यारी लाफ्लिन क्लार्कको चाहिँ विचार बुझ्नुपर्छ। हामीले असामान्य मानिसहरूलाई पहिचान गर्न सक्नुपर्छ। यसको मतलब चाहिँ के हो भने यदि कोही उत्कृष्ट छ भने त्यसलाई उत्कृष्ट तहमा राख्ने र असामान्य मतलब चाहिँ यदि ऊ असक्षम छ, दुर्बल छ, अल्प बुद्धिको, निम्न बुद्धिको छ भने पनि त्यसलाई पहिचान गर्न सक्नुपर्छ। यसरी कोटीमा विभाजन गर्न सक्नुपर्छ भन्ने थियो र यसै कुरालाई चाहिँ उनी प्रोत्साहन दिनुपर्छ भन्थे। हामीले असामान्य मानिसहरूबीच विवाह गराउनुपर्छ ताकि उनीहरूबाट चाहिँ उत्तम गुणहरू, असामान्य मतलब चाहिँ यसमा चाहिँ के भने उच्चतम कोटिकाहरूलाई चाहिँ पहिचान गरेर उनीहरूबीच विवाह गराउनुपर्छ ताकि उनीहरूका उत्तम गुणहरू चाहिँ अर्को पुस्तामा पुस्तान्तरण गर्न सकियोस्। यो चाहिँ ह्यारी लाफ्लिन क्लर्कको चाहिँ भनाइ हो। उनी अमेरिकी युजेनिक्स अनुसन्धानकर्ता थिए। यो वैज्ञानिक नस्लवादको विचारधाराले नाजी जर्मनीले गैर नाजी जर्मनीहरूको नरसंहारको लागि वैज्ञानिक औचित्य प्रदान गरेको थियो। नाजीहरूले युजेनिक्सको सिद्धान्तलाई आर्यन जातिको शुद्धता कायम गर्ने औजारको रूपमा प्रयोग गरेका थिए। यसैबाट चाहिँ प्रायोजित पनि थियो। आदि प्रायोजित चाहिँ नाजीहरू यसैबाट पनि आर्यन जाति भन्नेलाई चाहिँ उच्च जाति मानेर हैन, जातिहरूको शुद्धता मार्फत चाहिँ उनीहरू चाहिँ आफ्नो शुद्धता कायम गर्नको लागि अन्य वर्गकाहरूलाई मास्नुपर्छ भन्ने कुराबाट पनि प्रायोजित थिए। नाजी जर्मनमा युजेनिक्स चाहिँ के हो भन्दाखेरि नाजी जर्मनीमा युजेनिक्सको सबैभन्दा व्यापक, सबभन्दा ठुलो त अब यो पुर्तोरिको भन्दा पनि जर्मनमा चाहिँ यसको पछि निकै ठुलो कार्यान्वयन भएको देखिन्छ र यसले ठुलो समस्या पनि उत्पन्न गराएको थियो। हिटलरले जीवनको अनुपयुक्त जीवनहरू, यसलाई चाहिँ उसले चाहिँ लेभेन्सोनवेर्थ लेभेन भन्थ्यो अरे। अब लेभेन्सोनवेर्थ लेभेन भनेको चाहिँ अनुपयुक्तहरू, के अरे अनुपयुक्तहरूको अवधारणा भनेर बुझ्न सकिन्छ। लेभेन्सनवेर्थ लेभेन भनेको चाहिँ अनफिट। उसले चाहिँ के भन्यो भने जो चाहिँ गर्न सक्दैन, जो असक्षम छ हैन, जसको त्यो यो चाहिँ खराबी चाहिँ विकार चाहिँ जिनैबाट आएको, उसको वंशजहरूदेखिकै ऊ बिग्रेर आएको भन्ने उसको अवधारणा थियो। र त्यसमार्फत बिग्रेर आएको विकारलाई चाहिँ ऊ चाहिँ के गर्थ्यो भन्दा अनुपयुक्तको रूपमा परिभाषित गरेर अथवा पहिचान गरेर त्यसलाई चाहिँ निमिट्यान्नै पार्नुपर्छ, सिध्याउनै पर्छ भनेर उनले मानिसहरूको त्यत्रो ठुलो जनसंहार रचाएका थिए। हिटलरको अवधारणाको आधारमा चाहिँ हजारौँ अनुपयुक्त मानिसहरू चाहिँ बलजफ्ती रूपमा हत्या भयो हैन, उनीहरूको वंश नै नाश गराइदिए। यसमा याहुदीहरू, रोमनीहरू, अपाङ्ग मानिसहरू, दुर्बल मानिसहरू, शारीरिक मानसिक रूपमा दुर्बल भएका, बिरामी भएकाहरू पर्दथे लेभेन्सन वेर्च लेभेनमा चाहिँ। अब यसको सही उच्चारण मैले गरेँ गरिनँ, तर यो अवधारणाले चाहिँ के भन्थ्यो भने अनुपयुक्तहरूको जीवन, जसको चाहिँ केही औचित्य नै छैन भनेको यसले चाहिँ। पुर्तोरिकोमा युजेनिक्स चाहिँ के हुन्छ भने अब पुर्तोरिकोमा फर्किँदा पुर्तोरिकोमा युजेनिक्स विचारधाराको प्रभाव 1920को दशकमा सुरु भएको थियो। अमेरिकी अधिकारीहरू र पुर्तोरिकन अल्पकालीन नेताहरूले पुर्तोरिकोको सामाजिक समस्याहरू, गरिबी, बेरोजगारी र रोगहरूको समाधान युजेनिक्समा भेटेका थिए। मतलब चाहिँ पुर्तोरिकोमा जति पनि विकास हुन सकिरहेको छैन, जति पनि मानिसहरू चाहिँ अब जस्तो पनि हेर्दाखेरि जङ्गली प्रवृत्तिका, उनीहरूको लागि चाहिँ जङ्गली प्रवृत्तिका, असभ्य प्रवृत्तिकाहरू छन्। यो सबको कारण चाहिँ के हो भन्दा उनीहरूको वंशजहरू हो भन्ने उनीहरू सोच्दथे र त्यही अनुसार उनीहरूलाई चाहिँ सफाया गर्नुपर्छ भन्ने थियो। पुर्तोरिकोको युजेनिक्समा चाहिँ यस्तो थियो। अनि त्यही अन्तर्गत चाहिँ उनीहरू यो बाहिरबाट गएका विदेशीहरू चाहिँ आफ्नो वर्चस्व चाहिँ कायम गराउन लागि परेका थिए। 1925मा पहिलो युजेनिक्स प्रस्तावना गरिएको थियो पुर्तोरिकोमा। पुर्तोरिकन चिकित्सकहरूले जनसङ्ख्या नियन्त्रणका लागि युजेनिक्सको प्रस्तावना गरेका थिए। फेरि यो पुर्तोरिकन चिकित्सकहरू भनेको चाहिँ को भन्दाखेरि छाँटकाट मार्फतबाट या त त्यहीँ रहेकाहरू, तीकै स्थानीयहरू जसलाई चाहिँ उच्च मानिएको थियो र मूलत चाहिँ विदेशी अमेरिकनहरू नै थिए। 1932मा चाहिँ क्लारेन्स ग्याम्बलको आगमन भएको थियो, जसले चाहिँ पुर्तोरिकोमा नसबन्दी कार्यक्रम सुरुवात गराएका थिए। उसले चाहिँ महिलाहरूलाई चाहिँ बाँझो बनाउने कार्यक्रमको चाहिँ थालनी उसले गरेको थियो, क्ल्यारेन्स ग्याम्बलले। 1937मा यो ऐन पारित भएको थियो, E137 भन्ने ऐन पारित भएको थियो, जसले चाहिँ जनसङ्ख्या नियन्त्रण बोर्डलाई नसबन्दी प्रचार गर्ने अधिकार प्रदान गरेको थियो। अब धेरै यो समय जो चाहिँ यो युजेनिक्सबाट प्रभावित भएर घटित घटनाहरू चाहिँ विश्वव्यापी रूपमा चाहिँ के थियो भन्दाखेरि बाहिरबाट गएकाहरूले आफू चाहिँ उच्च कोटिको देखाउनको लागि सुरुवातमा चाहिँ त्यहाँ रहेका शासक वर्ग अलि विशेष अधिकार प्राप्त वर्गहरूसँग चाहिँ सम्बन्ध कायम गर्थे। कसरी हुन्छ वैवाहिक सम्बन्ध कायम सम्म कसरी हुन्छ त्यो सम्बन्ध कायम गरेर चाहिँ उनीहरू त्यो समाजमा प्रवेश गर्दथे र त्यस पछाडि चाहिँ यो उनीहरूको युजेनिक्सहरूको चाहिँ लागू हुने काम थालनी हुँदथ्यो। आफूलाई उनीहरू कसरी हुन्छ उच्च वर्गका देखाउँथे र पछि त्यहीँ रहेका स्थानीयहरूलाई चाहिँ त्यहीँ रहेका शासक स्थानीय शासकहरू मार्फतबाट चाहिँ हैन जिन सुधारको नाममा चाहिँ छाँटकाट गर्ने र अन्तत वर्गीकरण मार्फतबाट चाहिँ शोषणदेखि लिएर यावत कुराहरू उनीहरूको क्याटेगोरीमा नपरेका, उच्च क्याटेगोरीमा नपरेकाहरूलाई चाहिँ शोषणदेखि लिएर यावत कुराहरू त्यहाँ लादिने यो चलन थियो। यसको अन्त्य पनि सायद हुँदैन होला। पुर्तोरिकोमा चाहिँ युजेनिक्सका लक्ष्यहरू के के थियो भन्दाखेरि चाहिँ सर्वप्रथम त जनसङ्ख्या घटाउने थियो। उनीहरू त्यहाँ आएर बहाली भइसके पश्चात चाहिँ यसलाई डेभलप गराएको, विकास गराएको थियो। त्यसै कारणले चाहिँ अब हाम्रो जिन मात्रै यहाँ रहनुपर्छ भन्ने नीतिका अनुसार त्यहाँको जनसङ्ख्यालाई स्थानीय जो छ त्यहाँको रैथानेहरू मूलवासीहरूलाई चाहिँ सिद्ध्याउनलाई अब एकैचोटि त नाश गर्न सकिँदैन, त्यही भएर उनीहरूको जनसङ्ख्यालाई घटाइदिने उसको सिद्धान्त थियो। अनि गरिबीलाई चाहिँ घटाउने, जनसङ्ख्या घटाएर जो छाटिएर आएको छ उनीहरूलाई चाहिँ समृद्ध बनाइदिए जस्तो गर्ने हैन, गरिबी र जनसङ्ख्याबीच सम्बन्ध भङ्ग गर्ने यो कुराले को रूपमा चाहिँ प्रचार गरिन्थ्यो। औद्योगिकीकरण, अब त्यो बेलाको चाहिँ औद्योगिकीकरण विकास व्यापक रूपमा भएको थियो, त्यही कारणले गर्दाखेरि पनि समृद्धिको प्रमुख स्रोतै औद्योगिकीकरण थियो र उत्तम श्रमिकहरू आवश्यक पर्थे। र उत्तम श्रमिक मतलब चाहिँ युजेनिक्स मार्फतमा चाहिँ शारीरिक रूपमा बलवानहरू, शारीरिक रूपमा सबलहरूलाई चाहिँ को जिन एउटा के भन्छ अरे एउटा ग्रेडिङ गरेका मान्छेहरू तयार पार्ने र उनीहरूलाई नै खटाउने। त्यो फेरि उनीहरू फेरि भनेको चाहिँ उच्च वर्गका भनेको माथिल्लो तहमा रहने नभएर चाहिँ श्रमिक वर्गको रूपमा रहन सक्ने किसिमले चाहिँ उनीहरूलाई तयार पारिन्थ्यो। अनि सामाजिक स्थिरताहरू ल्याउने यो चाहिँ लक्ष्य थियो। पुर्तोरिकोमा युजेनिक्सको कार्यान्वयन अन्य ठाउँहरूभन्दा फरक थियो। यहाँ यसलाई जनसङ्ख्या नियन्त्रण र सामाजिक सुधारको रूपमा प्रस्तुत गरिएको थियो। सरकारी अस्पतालहरू, डाक्टरहरू, सामाजिक कार्यकर्ताहरूले युजेनिक्सको विचारधारालाई सार्वजनिक स्वास्थ्य समस्याको समाधानको रूपमा प्रस्तुत गरेका थिए। पुर्तोरिकन अधिकारीहरूको विचार चाहिँ के हुन्थ्यो भने यसमा पुर्तोरिको स्वास्थ्य विभागले पनि 1940को दशकतिर के विज्ञप्ति जारी गरेको थियो भने पुर्तोरिको समस्या जनसङ्ख्या होइन, तर जनसङ्ख्याको गुणस्तर हो, जनसङ्ख्याको चाहिँ क्वालिटी हो, कस्ता खाले जनशक्ति हामीसँग छ भन्ने हो भनेर भन्थ्यो। राम्रो कोटीको छैन, यसको मतलब चाहिँ राम्रो कोटीको छैन भनेर यसरी प्रचार गरिएको थियो। हामीले गरिब, अशिक्षित र अस्वस्थ मानिसहरूको प्रजनन रोक्नुपर्छ भन्ने उनले चाहिँ यसरी भनेको थियो र यो पुर्तोरिको भविष्यको लागि आवश्यक पनि छ भनेको थियो। यो विचारधाराले ला अपरेसनलाई एक सार्वजनिक स्वास्थ्य कार्यक्रमको रूपमा प्रस्तुत गरेको थियो र डाक्टरहरूले महिलाहरूलाई स्वास्थ्य जाँच, सामान्य क्लिनिकल चेकको न्यु बनाएर उनीहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो बाँझीकरणको लागि चाहिँ उनीहरू उक्साउने काम गर्दथे। यसरी प्रचार हुन्थ्यो। उनीहरूले नसबन्दीलाई परिवार नियोजन, सामाजिक सुधारको रूपमा प्रस्तुत गरेका थिए। अब डाक्टर भए डाक्टर, अब धामी भए धामी, झाँक्री भए झाँक्री, यिनीहरू सबैलाई चाहिँ उनीहरूले पालेका थिए र तिनीहरू मार्फतबाट नै उनीहरू चाहिँ के प्रचार गराउँथ्यो भने तपाईँले कुन खाले जिन उत्पादन गर्नुहुनेछ, हामीलाई चाहिँ स्वस्थ जिन, उच्च वर्गको जिन चाहिएको छ, आफ्नो जिन सुधार्नुपर्छ, त्यही कारणले गर्दाखेरि चाहिँ यो युजेनिक्सभित्र आएर छानेर प्रजनन गर्नुपर्छ, अथवा तपाईँ पछिका चाहिँ अब सन्ततिहरूले यो समाजलाई नै असर गर्ने भएको कारणले गर्दाखेरि अब यो पछिको चाहिँ नगर्नुहोला अथवा अनेक बहाना देखाएर चाहिँ महिलाहरूलाई चाहिँ बाँझो रहन प्रेरित गरिन्थ्यो। तर वास्तविकता चाहिँ के थियो भन्दाखेरि युजेनिक्सको विचारले चाहिँ पुर्तोरिकोमा एक काल्पनिक समस्याको समाधान खोज्यो। अब त्यो समस्या छँदै थिएन, हैन। प्रजनन त कुनै समस्या हुँदै हुँदैन। प्रजननभित्र अनेक भौतिक समस्याहरू होला, शारीरिक समस्याहरू होला, तर प्रजनन भनेको त एउटा प्राकृतिक प्रक्रिया हो। जनसङ्ख्या भनेको प्राकृतिक प्रक्रिया हो, हैन। जनसङ्ख्या आवश्यक छ निरन्तरताको लागि। अब पुर्तोरिकोमा चाहिँ के देखाइयो भन्दाखेरि समस्या चाहिँ हाम्रो सठिक चयन नगरेको कारणले जस्तो देखाइयो। अनि यो चाहिँ काल्पनिक समस्या थियो र काल्पनिक समस्याको चाहिँ उसले समाधान खोज्यो। वास्तवमा चाहिँ यसले हजारौँ महिलाहरूको जीवन नष्ट गर्यो। ला अपरेसनले चाहिँ युजेनिक्सको विचारधारालाई चरम अभ्यास गरायो, जसरी हिटलरले गराएको थिए त्यस्तै युजेनिक्सको विचारधारालाई चरम अभ्यास गरायो, जसले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको थियो। नैतिक प्रश्नहरू के के चाहिँ हुन सक्छ त अब यो अवस्थाको चाहिँ भन्दाखेरि ला अपरेसन र युजेनिक्स आन्दोलनले गम्भीर नैतिक प्रश्नहरू, मानव अधिकार र स्वायत्तता, राज्यको भूमिका, एन मारिया गार्सियाको विचार अनि अहिलेको सन्दर्भमा, आजको सन्दर्भमा जस्ता नैतिक प्रश्नहरू चाहिँ उब्जाउँछ। के कुनै सरकार वा संस्थालाई मानव प्रजनन अधिकारमा हस्तक्षेप गर्ने अधिकार हुन्छ त? के सामाजिक सुधारको नाममा मानव शरीरमा अनिच्छित जबरजस्ती हस्तक्षेप गर्ने नैतिकता छ? मान्छेको अधिकार र मान्छेको स्वायत्तता, प्रत्येक व्यक्तिको आफ्नो शरीरमाथि नियन्त्रण गर्ने अधिकार हुन्छ, आफू अनुकूलको प्रजनन गर्न पाउने अधिकार हुन्छ। कुनै पनि आफ्नो शरीरलाई आफ्नो अङ्ग छेदन गर्न अथवा आफ्नो शरीरमा चिरफार गर्न दिनको लागि चाहिँ पूर्व सहमति चाहिन्छ नि त। कुनै पनि चिकित्सा प्रक्रियाको लागि पूर्ण सूचना, पूर्व सूचना र सहमति, यो त एउटा नैतिकता होला नि त। सांस्कृतिक सम्मान चाहिन्छ होला मान्छेलाई। उसले जुनसुकै संस्कृति अपनाए पनि, उसले जस्तो खाले संस्कारलाई चाहिँ निरन्तरता दिए पनि विभिन्न सांस्कृतिक मूल्य मान्यताहरूलाई चाहिँ सम्मान गर्नुपर्छ होला। महिलाहरूको अधिकार, पुरुषहरूको पनि अधिकारहरूको पनि संरक्षण हुनुपर्छ होला। राज्यको एउटा भूमिका हुन्छ होला, जसमा चाहिँ राज्यले चाहिँ सबैलाई न्यायोचित व्यवहार गर्छ होला। राज्यले कसैलाई पनि उपेक्षितको नजरले हेर्दैन होला। नागरिकहरूको, त्यो राज्यमा रहेका नागरिकहरूको संरक्षण गर्छ होला। नागरिकहरूको अधिकार संरक्षण गर्नुपर्छ होला। न्यायिक समानता होला। कानुनी संरक्षणद्वारा सबैलाई समव्यवहार गर्छ होला, गर्नुपर्ने होला। र व्यापक रूपमा प्रभाव जनाउने नागरिकहरूप्रतिको चाहिँ जवाबदेहिता हुन्छ होला। त्यो नीति यदि केही कथन गरेर राष्ट्रले लिएको कुनै योजना चाहिँ विफल हुँदाखेरि जवाफ त दिनुपर्छ होला नि त। अन्तर्राष्ट्रिय कानुन, अर्को देशसँग गरिने कानुन, देशबाट भित्राएका कुराहरूले आफूलाई, आफ्ना नागरिकहरूलाई असर गर्दाखेरि कसरी चाहिँ त्यसमा चाहिँ सरकारले निर्क्योल दिने भूमिका खेल्नुपर्छ होला भन्ने हुन्छ। यो चाहिँ भन्ने चाहिँ यो नैतिक प्रश्नहरू छन्। यसमा एन मारिया गार्सियाको विचारलाई पनि पढ्नुपर्ने हुन्छ। एन मारिया गार्सियाले चाहिँ ला अपरेसन भन्ने चाहिँ वृत्तचित्र निर्मात्री हुन्। उनले चाहिँ यो कुरा चाहिँ विस्तृत अध्ययन मार्फत चाहिँ संसारलाई सार्वजनिक गरेकी थिइन्। उनको भनाइ चाहिँ के छ भने ला अपरेसनले चाहिँ हामी महिलाहरूको सबैभन्दा नाजुक अधिकार, हाम्रो शरीरको मालिक हुने अधिकारलाई हनन गर्न खोजेको थियो। यो केवल चिकित्सकीय प्रक्रिया नभई हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो भविष्यको विनाश थियो भनेर उनले चाहिँ परिभाषित गरेका थिइन्। र वृत्तचित्र मार्फत चाहिँ यो कुरूप घटनाको चाहिँ सार्वजनिकीकरण गरेकी थिइन्। ला अपरेसनको इतिहासले हामीलाई केवल एक ऐतिहासिक घटना मात्र होइन, बरु मानवताको अन्धो र अधिकारको महत्त्वाकांक्षा गर्न सिकाउँछ। यसले हामीलाई सोध्छ कि कुनै पनि सामाजिक समस्याको समाधानको लागि मानव अधिकारको उल्लङ्घन गर्ने नैतिकता हुन्छ? के वैज्ञानिक प्रगतिको नाममा मानव स्वायत्तता मिच्ने काम उचित हो? यस्ता प्रश्न एन मारियाले यो वृत्तचित्र पश्चात चाहिँ पनि पस्किने काम गरेकी थिइन्। आजको प्रसङ्गमा चाहिँ ला अपरेसनको इतिहास सान्दर्भिक छ छैन, प्रासङ्गिक छ छैन भन्ने छ। धेरै कुराहरू त धेरै विकृत अभ्यासहरू हामीले त्याग्दै आएका छौँ। त्यही भएर अहिलेको युगलाई मोडर्न युग पनि भनिन्छ। विश्वभरि अझै पनि महिलाहरूको प्रजनन अधिकारमाथि हस्तक्षेप गर्ने कामहरू भइ नै रहेका छन्। विश्वमा कति यस्ता देशहरू छन् जसले हालसालै महिलाहरूलाई शिक्षा लिनबाट वञ्चित गरेको पनि छ। जनसङ्ख्या नियन्त्रण, जाति सफाई, एउटा नस्ल सफाई, सामाजिक सुधारको नाममा चलिरहेका यी प्रयासहरूले ला अपरेसनको इतिहासबाट सिक्नुपर्छ। ला अपरेसनको अध्ययनले हामीलाई वैज्ञानिक र नैतिकता बीच सन्तुलनको महत्त्व देखाउँछ। वैज्ञानिक प्रगतिले मानव जीवन सुधार्न सक्छ, तर यदि यो नैतिक सिद्धान्तहरूबाट विचुटिन आएमा यसले मानवतालाई नै नष्ट गर्न सक्छ।
त्यही भएर यसबाट हामीलाई विज्ञान चाहिँ मानव सेवामा प्रयोग गर्नुपर्छ। मानव सेवाले माग गरेको नैतिक कुराहरू को प्रयोगमा चाहिँ ल्याउनुपर्छ विज्ञान, मानव अधिकारको विनाशमा चाहिँ होइन भन्ने कुरा चाहिँ यो आजको प्रासङ्गिकता, यसैको निरन्तर अध्ययन गर्ने क्रममा चाहिँ प्रासङ्गिकताबाट चाहिँ हामीले निचोड लिन सकिन्छ। Operation Manos a la Obra, Operation Manos a la Obra अथवा अपरेसन बुटस्ट्र्याप के थियो भनेर त्यसबारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। अपरेसन बुटस्ट्र्याप चाहिँ एउटा आर्थिक विकास कार्यक्रम थियो। यो चाहिँ 1940 देखि 1960 सम्म पुर्तोरिकोमा लागू भएको थियो अथवा गराइएको थियो। यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ कृषिमा आधारित अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्नु, परिवर्तन गर्नु थियो। यसको साथै यसले ला अपरेसनलाई नयाँ गति पनि प्रदान गर्थ्यो। अपरेसन बुटस्ट्र्यापले चाहिँ ला अपरेसनलाई चाहिँ हेल्प गर्ने कार्यक्रमको रूपमा यो पनि यसलाई चाहिँ लन्च गरिएको थियो। अपरेसन बुटस्ट्र्यापका उद्देश्यहरू चाहिँ औद्योगिकीकरण, जस्तो कि कृषिलाई चाहिँ उद्योगमा परिवर्तन गर्ने थियो भने रोजगारी लाई चाहिँ बढाएर बेरोजगारलाई न्यूनीकरण गर्ने थियो र त्यहाँ रहेका इच्छाइएका जनताहरू, अरू त अब तीको स्थानीयहरूलाई चाहिँ नभनौँ होइन, स्थानीयबाट पनि उच्च कोटिकाहरू इच्छाइएकाहरूको चाहिँ आयमा वृद्धि गर्नु थियो अनि आधुनिकीकरण अथवा मोडर्नाइजेसन गर्न थियो। मोडर्नाइजेसन चाहिँ उनीहरूको परिकल्पनामा रहेको मोडर्नाइजेसन थियो। अपरेसन बुटस्ट्र्यापले चाहिँ पुर्तोरिकोको अर्थतन्त्रलाई छिटो गतिमा परिवर्तन गरेको थियो, द्रुत गतिमा परिवर्तन गरेको थियो। यसले सामाजिक संरचनामा पनि गहिरो प्रभाव पारेको थियो, त्यो त प्रष्टै भइसक्यो। औद्योगिकीकरणको लागि उत्तम श्रमिकहरू चाहिन्छ भन्ने विचारले जनसङ्ख्या नियन्त्रणलाई नयाँ तार्किकता दिएको थियो। अपरेसन बुटस्ट्र्याप कार्यक्रम सन् 1942मा तत्कालीन पुर्तोरिकन गभर्नर रेक्सफोर्ड गाई टुकेन्टनले गरेका थिए। गभर्नर रेक्सफोर्ड गाई टुकेन्टन बाट थालनी भएको थियो यो अपरेसन बुटस्ट्र्याप भन्ने। यो कार्यक्रमले चाहिँ अमेरिकी कम्पनीहरूलाई पुर्तोरिकोमा लगानी गर्ने प्रोत्साहन दिएको थियो। 1947मा चाहिँ PRIDCO भन्ने स्थापना गरिएको थियो। पुर्तोरिकन औद्योगिक विकास कम्पनी भन्ने स्थापना गरेको थियो 1947मा। अनि कार्यक्रमको विस्तार चाहिँ 1950देखि चाहिँ व्यापक रूपमा चाहिँ कार्यक्रमलाई विस्तारित गर्न थालिएको थियो। औद्योगिक कारखानाहरूको सङ्ख्या चाहिँ वृद्धि हुन थालेको थियो 1950। यसमा मुख्य घटनाहरू चाहिँ भनेको अमेरिकी कम्पनीहरूलाई कर छुट थियो, औद्योगिक जग्गाहरू सस्तो मूल्यमा थियो, सस्तो मूल्यमा प्राप्त हुन्थ्यो। उद्योग खोल्ने भनेपछि जग्गा सस्तोमा प्राप्त हुन्थ्यो। स्थानीय श्रमिकहरूलाई चाहिँ कम तलब दिइन्थ्यो, सस्तो तलबमा चाहिँ मानव संसाधन खटाइन सकिन्थ्यो। त्यो चाहिँ किन भन्दाखेरि उनीहरूलाई चाहिँ एउटा क्लासको रूपमा वर्गीकरण गरिएको थियो जो चाहिँ अनफिटहरू थिए। अनि स्वाभाविक हो, केही उत्पादनहरू त सस्तो हुन्छ, के अरे सस्तो हुने नै भयो होइन, जनशक्ति सस्तो छ भने उत्पादनहरू पनि सस्तो हुन्छ, त्यही भएर बिजुली उत्पादन पनि सस्तो थियो। 1950तिर आएर चाहिँ पुर्तोरिकोमा टेक्सटाइल कारखानाहरू पनि व्यापक भएको थियो। यो कार्यक्रमले अमेरिकी कम्पनीहरूलाई पुर्तोरिकोमा कारखानाहरू खोल्ने प्रोत्साहन दिएको थियो। अपरेसन बुटस्ट्र्यापले टेक्सटाइल, फार्मास्युटिकल, इलेक्ट्रोनिक्स कम्पनीहरू पुर्तोरिकोमा स्थापित भएका थिए, हुन व्यापकता प्राप्त गरेको थियो, सस्तो लेबर थियो।
अपरेसन बुटस्ट्र्याप अन्तर्गत पुर्तोरिकोमा ठुलो औद्योगिक विकास भएको थियो। 1940 देखि 1960 सम्म पुर्तोरिकोमा सयौं कारखानाहरू खोलिएका थिए। 1940मा औद्योगिक कारखाना 12वटा थियो। 1960मा औद्योगिक कारखाना 250 भन्दा बेसी थियो। 1940मा औद्योगिक रोजगारी भनेको चाहिँ 10,000 थियो भने 1960मा चाहिँ औद्योगिक रोजगारी 1 लाखभन्दा ज्यादा थियो, फड्को मारिसकेको थियो। मुख्य उद्योगहरू भनेको चाहिँ कपडा, जुत्ता, अन्य परिधानहरू अनि औषधि उत्पादन, फार्मास्युटिकल्सहरू, इलेक्ट्रोनिक्समा रेडियो, टेलिभिजन र अन्य इलेक्ट्रोनिक सामानहरू। 1927सम्ममा टेलिभिजन बनिसकेको थियो हैन। रेडियोहरू त त्योभन्दा अगाडिदेखि नै बनेको थियो। अरू इलेक्ट्रिकल सामानहरू पनि का मुख्य उद्योगहरू यहाँ थिए। अनि पेट्रोकेमिकल, प्लास्टिक र रासायनिक उत्पादनहरू यहाँ मुख्य उद्योगको रूपमा विकसित हुँदै थिए। औद्योगिक विकासले पुर्तोरिकोको अर्थतन्त्रलाई छिटो बनायो, द्रुत बनायो र तर यसले सामाजिक परिवर्तन पनि ल्याएको थियो। समाजको चाहिँ पुरै रूपान्तरण गरिदिएको थियो। कृषिमा काम गर्ने मानिसहरू औद्योगिक सहरहरूमा प्रवेश गर्न थालेका थिए, स्थानान्तरण हुन थालेको थियो। परिवारको संरचना पनि त्यही कारणले गर्दाखेरि परिवर्तन हुन पुगेको थियो। विदेशी लगानीलाई चाहिँ पुर्तोरिकोले आकर्षित गर्न थाल्यो हैन। त्यहाँ यो किसिमको व्यवस्थापनले चाहिँ यो किसिमको सटिक व्यवस्थापन, अब यो नैतिक रूपमा चाहिँ राम्रो होइन, त्यही पनि अपरेसन बुटस्ट्र्यापले अमेरिकी लगानीलाई आकर्षित गरेको थियो। वैदेशिक लगानीहरू आकर्षित हुन थालेका थिए। प्रमुख अमेरिकी कम्पनीहरूले पुर्तोरिकोमा ठुलो लगानीको थालनी गरेको थियो। प्रमुख लगानीकर्ताहरूमध्येमा चाहिँ युनियन कार्बाइड, यो चाहिँ केमिकल उद्योग हो, जेनरल इलेक्ट्रोनिक्स, फिलिप्स मोरिस, यसले चाहिँ सुर्तीजन्य कुराहरूको उत्पादन गर्थ्यो र प्यारामाउन्ट भनेको चाहिँ लत्ता कपडासँग सम्बन्धित लगानीकर्ताहरू थिए। अमेरिकी व्यापारीहरूको विचार चाहिँ के थियो भने 1950को दशकतिर चाहिँ उनीहरू के भन्थ्यो भने पुर्तोरिको अमेरिकाको औद्योगिक उपनिवेश हो, हामीलाई सस्तो जग्गा, सस्तो श्रम र कर छुट दिइएको छ, यी अमेरिकी व्यापारको लागि स्वर्ग हो भनेर भन्थ्यो। पुर्तोरिकोलाई त्यस्तो मानिन्थ्यो। विदेशी लगानीले पुर्तोरिकोको अर्थतन्त्रलाई बलियो बनाएको थियो, तर यसले स्थानीय व्यवसायहरूलाई प्रतिस्पर्धा गर्न गाह्रो बनायो। विकल्पै थिएन, स्थानीय व्यवसायहरू चाहिँ विकल्प नै थिएन। अमेरिकी कम्पनीहरूले नाफा पुर्तोरिको बाहिर लैजाने त्यो त स्वाभाविकै थियो, जसले यसै कारणले गर्दा चाहिँ के भयो भने स्थानीय अर्थतन्त्र बलियो हुन सकेन। औद्योगिकीकरणले चाहिँ पुर्तोरिकोको श्रम बललाई पूर्ण रूपमा फेरि नै दियो। अब भनौँ न, त्यहाँको स्थानीय प्रबलीकरण चाहिँ ध्वस्तै गरिदिएको थियो। कृषिमा काम गर्ने मानिसहरू औद्योगिक श्रमिक बनेका थिए र यसै कारणले चाहिँ श्रम शोषण आइपरेको थियो। अमेरिकी कम्पनीहरूले पुर्तोरिकन श्रमिकहरूलाई कम वेतन दिन्थे, कम तलब दिन्थे। 1950मा त पुर्तोरिकन श्रमिकहरूले अमेरिकी श्रमिकहरूको तुलनामा 1/3 मात्र तलब पाउँथे। चरम शोषण थियो। यसले गरिबी र असमानता बढाएको थियो। कम तलबका कारण श्रमिकहरूको स्थिति बिग्रदथ्यो। अमेरिकी श्रमिकहरूको तुलनामा 70% कम प्राप्त गर्दथे त्यहाँका स्थानीयहरू। दैनिक 10 देखि 12 घन्टासम्म खटाइ थियो र काम गर्ने ठाउँ चाहिँ कुनै सुरक्षा प्रबन्धन थिएन, त्यहाँ हुँदैन थियो, जोखिमयुक्त कामहरू थिए।
र अहिलेको जस्तो श्रमिकहरूको युनियन अथवा श्रमिक सङ्घ सङ्गठनहरू गठन गर्नमा चाहिँ प्रतिबन्ध गरिएको थियो। म कृषि गर्थेँ, मेरो परिवारको जग्गा थियो, तर अपरेसन बुटस्ट्र्यापपछि म कारखानामा काम गर्न बाध्य भएँ। मेरो जीवन खराब भयो, मलाई अब कृषि गर्न मिल्दैन भनेर यो चाहिँ पुर्तोरिकन श्रमिकहरूको सामूहिक भनाइ थियो, अभिव्यक्ति थियो 1960को दशकतिर। औद्योगिकरणले चाहिँ पुर्तोरिकन श्रमिकहरूलाई नयाँ अवसर दिएको थियो झैँ थियो, तर यसले उनीहरूको जीवनस्तर सुधारेन। उद्देश्य नै उनीहरूलाई मास्न थियो भने यसले जीवनस्तर सुधार्ने त कुरै भएन। अमेरिकी कम्पनीहरूले सस्तो श्रमको फाइदा उठाए, जबकि स्थानीय श्रमिकहरू गरिब बन्दै गए, दिनदिनै गरिब बन्दै गए। जनसङ्ख्या नियन्त्रणसँग अपरेसन बुटस्ट्र्याप र ला अपरेसनको प्रत्यक्ष सम्बन्ध थियो। औद्योगिकरणको लागि उत्तम श्रमिकहरू चाहिन्छ भन्ने विचारले जनसङ्ख्या नियन्त्रणलाई बल दिएको थियो।